भनिन्छ आफ्ना बालबालिकाले घर पछिको औपचारिक शिक्षा प्राप्त गर्ने थलो भनेको विद्यालय हो। वर्षेनी विद्यालयबाट औपचारिक शिक्षा प्राप्त गरेर लाखौं लाख विद्यार्थीहरू र दक्ष जनशक्तिहरू उत्पादन भइ नै राखेका हुन्छन्। यद्यपि कहीँ कतै विद्यालयमा शिक्षकले विद्यार्थीहरूलाई गरेको अपहेलना, त्यस्तै श्रम शोषण, त्यस्तै आफ्नै विद्यार्थीहरूबाट शिक्षक अपहेलित हुनु परेको, त्यस्तै कुटिनु परेको समाचारहरू पनि हामी दिनदिनै सुन्दै र भोग्दै आइराखेका छौँ। शिक्षकबाट बालबालिका र विद्यार्थीहरूले धेरै कुरा सिक्दै आएका हुन्छन्। आफू पछि गएर भविष्यमा के र कस्तो बन्ने भन्ने कुरा पनि पूर्ण रूपमा निर्भर हुन्छ। हाम्रै समाजमा त्यस्ता धेरै उदाहरणीय विद्यार्थीहरू पनि रहेका छन् भने त्यस्ता धेरै उदाहरणीय स्कुल पनि रहेका छन् र त्यस्ता धेरै उदाहरणीय शिक्षकहरू पनि रहेका छन्। आजको बसाइमा हामीले त्यस्ता उदाहरणीय विद्यार्थी र उदाहरणीय एकजना शिक्षकको विषयमा कुराकानी गर्न लागिराखेका छौँ। पूर्वी चितवन खैरनी नगरपालिका 1 बहेरा चोक अवस्थित रहेको कंकाली माविको विषयवस्तुमा जानकारी दिन लागिराखेका छौँ आजको भिडियोमा। उक्त विद्यालयमा करिब 42 वर्षभन्दा बढी शिक्षण पेसा अँगाल्नुभएका पशुपति लाल कर्णको बारेमा आजको भिडियोमा हामी तपाईँलाई जानकारी गराउँदैछौँ। पशुपति लाल कर्ण जुन नाम विद्यार्थीहरूको लागि कुनै नौलो र नयाँ नाम होइन र कुनै एउटा सामान्य नाम होइन, निकै नै सम्माननीय नाम हो र निकै नै एकजना परिचित नाम हो पशुपति लाल कर्ण। आज उहाँकै विषयवस्तुमा हामी तपाईँलाई जानकारी दिन लागिराखेका छौँ। विक्रम सम्वत 2027 साल फागुन 1 गतेदेखि अध्यापन सुरु गरेका पशुपति लाल कर्णले 2069 साल चैत मसान्तसम्म शैक्षिक पेसा अँगाल्नु भएको थियो। उहाँले करिब 42 वर्ष 2 महिना शिक्षण पेसामा आबद्ध रहेर विद्यार्थीहरूलाई पढाउनु भएको छ। अझ रोचक कुरा त के छ भने जति वर्ष उहाँले शिक्षण पेसा अँगाल्नु भएको छ त्यति नै वर्ष उहाँ एउटै घरमा भाडामा बस्नु भएको थियो। अर्थात् 42 वर्ष 2 महिना उहाँले शिक्षण पेसा अँगालिरहँदाखेरि उहाँले 42 वर्ष नै एउटै घरमा भाडामा बसेर बिताउनुभयो। सिराहामा जन्मिनुभएका पशुपतिलाल कर्ण शिक्षण पेसा अँगाल्न आफू जन्मे हुर्केको ठाउँ समेत छोडेर चितवन बसाई बस्दै आउनुभएका पशुपतिलाल कर्णको आर्थिक अवस्था भने अलि कमजोर र मध्य स्तरकै रहेको थियो। निकै लामो समय शिक्षण पेसा अँगालिरहँदा उहाँसँग चितवनमा न त आफ्नो घर नै थियो न त आफ्नो जग्गा जमिन नै थियो, केवल उहाँसँग थियो त आफ्नो परिवार मात्र। उहाँले 2055 सालमा उक्त माविकै अगाडि लगभग 8 धुर जग्गा किन्नु भएको थियो जेनतेन गरेर। 20 वर्ष अगाडि किन्नु भएको उक्त जग्गामा न त उहाँको घर थियो न त कुनै बस्ने ठाउँ नै। तर अहिले भने उक्त 8 धुर जग्गामा घर बन्ने भएको छ। त्यो पनि आफूले पढाएका विद्यार्थीहरूले आफूलाई सम्मान स्वरूप त्यो जग्गामा घर बनाइदिने भएका छन्। देश विदेशमा छरिएर रहेका युवा तथा पूर्व विद्यार्थीहरूको मुख मुखमा झुन्डिएको नाम हो पशुपतिलाल कर्ण, जसको नाम सुन्ने बित्तिकै उहाँहरूको मुखबाट निकै नै सम्मान आउने गर्छ। जुन सम्मानको भागीदार हुनुहुन्छ पशुपतिलाल कर्ण, जसले गर्दा आज निकै ठुलो ठुलो पदमा निकै ठुला ठुला देशहरूमा चम्किरहेका छन्, जसको एउटा निकै ठुलो श्रेय जान्छ शिक्षक पशुपतिलाल कर्णलाई, जसलाई देख्ने बित्तिकै शिर निहुर्याएर शिर झुकाएर सम्मान गर्न मन लाग्छ, जसको मुक्त कण्ठबाट नै निकै नै प्रशंसा गर्न मन लाग्छ। त्यस्ता शिक्षक हुन् पशुपतिलाल कर्ण। सबै विषयमा निकै दखल राख्नुहुने शिक्षक पशुपतिलाल कर्णले आफूहरूलाई पहिला पढाउँदाखेरि सबै विषय निकै राम्रो तरिकाले पढाउनु भएको र निकै बुझ्ने तरिकाले पढाउनु हुने बताउनुहुन्छ पूर्व विद्यार्थी एवं हाल शिक्षण पेसामा आबद्ध भइराख्नुभएका कारी महत्तो। सबैको मन मनमा बस्न सफल हुनुभएका शिक्षक पशुपतिलाल कर्ण आफूले खैरनी माविमा शिक्षण पेसा अपनाइरहँदाखेरि र अँगालिरहँदाखेरि आफू प्रत्येक शैक्षिक सत्रको पहिलो 3 महिना विद्यार्थीहरूको घर घरमा जाने गर्नुहुन्थ्यो। कुन विद्यार्थी कस्तो पढिरहेको छ, कुन विद्यार्थीले पढ्न अल्छी गरिरहेको छ, कुन विद्यार्थी पढ्न आएको छैन, कुन विद्यार्थीले राम्रो पढिरहेको छ, कुन विद्यार्थीका अभिभावकहरूले विद्यार्थीलाई कस्तो दृष्टिकोणले हेरिरहेका छन्, यावत कुराहरूमा निकै ख्याल दिने गर्नुहुन्थ्यो। आफूले शिक्षण पेसा अँगालिरहँदाखेरि प्रत्येक शैक्षिक सत्रको सुरुको 3 महिनाको पिरियडमा प्रत्येक विद्यार्थीको घर घरमा पुग्ने पशुपतिलाल कर्ण अहिले पनि सबैको मन मनमा बस्न सफल हुनुभएको छ, जुन कारणले गर्दा आज उहाँलाई विद्यार्थीहरूले 20 लाख बराबरको घर सम्मान स्वरूप बनाइदिन लाग्दै हुनुहुन्छ। पशुपतिलाल कर्णले पढाउनु भएका विद्यार्थीहरू अहिले देश विदेशका जुनसुकै तह तक्पामा पनि छरिएर रहेका छन्, निकै ठुला ठुला पद र अहोदामा रहेका छन्, जस कारणले गर्दा आज पशुपतिलाल कर्णले यो सम्मान प्राप्त गर्नुभएको छ। आफूले पढाएका विद्यार्थीहरूले यो खालको अभियान चलाइराख्दाखेरि पशुपतिलाल कर्ण पनि निकै खुसी देखिनु भएको छ र निकै खुसी व्यक्त गर्दै आउनु भएको छ। आफूले पहिला पढाउँदाखेरि जुन खालको शिक्षा दिएको थिए त्यही खालको शिक्षा आफ्ना विद्यार्थीहरूले पाएको र अहिले त्यो व्यवहारमा उतारेकोले पशुपतिलाल कर्ण आफ्नो पेसादेखि निकै सन्तुष्ट पनि हुँदै आउनु भएको छ। उक्त कंकाली माविमा विभिन्न समय, विभिन्न वर्ष र विभिन्न शैक्षिक सत्रमा अध्ययन गरेका विद्यार्थीहरूको एउटा सङ्गठन पूर्व विद्यार्थी समाजका सम्पूर्ण विद्यार्थीहरूको सहयोगमा अहिले शिक्षक पशुपतिलाल कर्णको घर निर्माण भइराखेको छ। करिब 8 लाख बराबरको सहयोग रकम आइसकेको र अब बाँकी सहयोग रकमहरू पनि आउने तर्खरमा रहेको र आइराखेको कंकाली मावि पूर्व विद्यार्थी समाजका अध्यक्ष अर्जुन लम्सालले जानकारी दिनुभएको छ। करिब 20 लाख बराबरको लागतमा निर्माण हुन लागिराखेको उक्त घर लगभग 3 महिना अवधिमा हस्तान्तरण गर्न आफूहरू इच्छुक रहेको र त्यही हिसाबले काम भइराखेको पनि लम्साल बताउनुहुन्छ। 20 लाखको लागतमा बन्न लागिराखेको घर 3 कोठे र टोयलेट बाथरुम सहितको हुने पनि जानकारी दिएका छन्। कुनै शिक्षक पशुपतिलाल कर्णले आफूहरू र आफ्नो विद्यालय कंकाली माविलाई पुर्याउनु भएको योगदान बापत आफूहरूले सरलाई सम्मान स्वरूप उक्त 20 लाख बराबरको घर निर्माण गर्न लागिराखेको पनि अध्यक्ष अर्जुन लम्सालले जानकारी गराएका छन्। शिक्षण पेसामा आबद्ध भएर पनि आफूले कहिले घर बनाउन सकिन भन्ने लाग्ने पशुपतिलाल कर्ण भने घर निर्माण भइराख्दाखेरि भने निकै हर्षित हुनुहुन्छ। अहिले शिक्षण पेसाबाट रिटायर्ड जीवन बिताउँदै आउनुभएका पशुपतिलाल कर्ण अझै पनि कंकाली माविका केही गतिविधिहरूमा सक्रिय भएर लागिरहनु भएको छ। कहिलेकाहीँ कंकाली मावि पुगेर माविका केही गतिविधिहरूमा उहाँ सरसहयोग गर्दै आउनु भएको छ भने विद्यालयका हरेक गतिविधिहरूमा उहाँ अहिले पनि निकै सक्रिय हुनुहुन्छ। अहिले भने विद्यालयको हाता अगाडि घर निर्माण कार्य धमाधम सञ्चालनमा आइरहेको छ। श्रावण 1 गते शिलान्यास कार्यक्रम आयोजना गर्दै औपचारिक रूपमा घर निर्माण घोषणा गरिए तापनि काम भने श्रावण 10 गतेबाट मात्र सुरु भएको थियो। अहिले उक्त घरको पहिलो चरणको काम धमाधम रूपमा भइराखेको हामीले भिडियो सामग्रीमा पनि प्रष्ट देख्न सक्छौँ। आशा छ आगामी दिनमा यो घरले चाँडै नै पूर्णता पाओस्। शिक्षक पशुपति लाल कर्णको मुहारमा खुसी छाओस्। आजको लागि यो सामग्री सँगसँगै छुटिन्छौँ। नमस्कार।